नमस्कार। आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदाझै समय टिभीमा उपस्थित भइसकेका छौँ। आजका सबैजसो पत्रपत्रिकाले सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएका छन्। सबैभन्दा पहिला नयाँ पत्रिकातर्फ लाग्छौँ। आशा जगाउने कार्यक्रम कार्यान्वयन चुनौतीपूर्ण शीर्षकमा खबर छापिएको छ। अर्थतन्त्रको सुधार, उच्च दरमा रोजगारी र उत्पादन वृद्धि, निजी क्षेत्र र स्टार्टअपलाई प्रोत्साहन, कृषिमा लगानी दशक, सामाजिक न्यायका साथै उत्पीडित गरिब विपन्न विकट क्षेत्रका नागरिकलाई प्राथमिकता, क्रिकेट पूर्वाधार निर्माणमा लगानी। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमका प्रमुख बुँदाहरू भनेर प्रमुख बुँदाहरू पनि छापेको छ। केही बुँदाहरू लिन्छौँ। कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय गर्न सहुलियत कर्जा उपलब्ध गराइने, 1000 साना उद्योगीलाई ब्याजमा अनुदान, यस्तै वैदेशिक रोजगारको अभिमुखीकरण तालिम निशुल्क गरिने लगायतका बुँदाहरू रहेका छन्। आर्थिक शिथिलताले निजी क्षेत्रको मनोबल कमजोर बनिरहेका बेला सरकारले आशा जगाउने नीति तथा कार्यक्रम ल्याएको छ। रोजगारी वृद्धि, निजी क्षेत्र र स्टार्टअपलाई प्रोत्साहन, उत्पादन वृद्धि, सबैको पहुँचमा बिजुली, कृषिमा लगानी दशक जस्ता लोकप्रिय कार्यक्रम कार्यान्वयन भने चुनौतीपूर्ण रहेको विज्ञहरूको भनाइ छ। यस्तै प्रतिक्रियाहरू पनि रहेको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भन्नुहुन्छ, पुरानै ढर्रामा आएको छ। यता स्वर्णिम वाग्ले उपसभापति रासोपाका भन्नुहुन्छ, पहिला पहिला ठुल्ठुला कुरा गर्ने तर बजेटसँग तादम्यता नहुने र कार्यान्वयनमा पनि नजाने कर्मकाण्डमा सीमित रहेको थियो। यस्तै एमाले मुख्य सचेतक महेश बर्तौला भन्नुहुन्छ, देशलाई आशा जगाउने कार्यक्रम आएको छ। यता नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल भन्नुहुन्छ, निजी क्षेत्रले दिएका सुझाव समेटिएका छन्। यस्तै अध्यक्ष नेपाल उद्योग परिसंघका राजेश कुमार अग्रवाल भन्नुहुन्छ, राम्रा कार्यक्रम आएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल भन्नुहुन्छ, जति कार्यक्रम छन् त्यति उत्साहित हुनुपर्ने अवस्था रहेको छैन। यस्तै कंग्रेसको अवरोधले टेबल हुन पाएन नीति तथा कार्यक्रम उपशीर्षकमा अर्को खबर छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको लागि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। संसद संघीय संसद दुवै राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारको नीति तथा कार्यक्रम संघीय संसदको दुवै सभाको संयुक्त बैठकमा प्रस्तुत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई संघीय संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारलाई भने सदनमा टेबल गर्न दिएन। यसको असर सरकारी कार्यक्रममाथिको छलफल र बजेटमा पर्न सक्छ। संसदीय छानबिन समितिको मागमा कंग्रेसको अडान कायमै रहेको छ। नयाँ पत्रिकापछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लाग्छौँ। कान्तिपुर दैनिकले पनि सरकारको नीति तथा कार्यक्रमलाई पहिलो प्राथमिकता दिएको छ। सत्तापक्ष भन्छ आशा जगाउने नीति तथा कार्यक्रम, प्रतिपक्षको टिप्पणी कार्यान्वयन हुने आधार छैन। यस्तै राष्ट्रपतिले पाइनन् धन्यवाद शीर्षकमा अर्को खबर छापिएको छ। संसदको संयुक्त बैठकमा हिजो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपति रामचन्द्र पौडेलले धन्यवाद समेत पाएनन्। धन्यवाद दिने कार्यसूची रहे पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बैठक अवरुद्ध गरेपछि संसदको अभ्यासमा सम्भवतः पहिलो पटक त्यो हुन सकेन। प्रतिपक्षले धन्यवाद प्रस्ताव टेबल गर्न नदिएपछि अशोभनीय कार्य भन्दै सत्ता पक्षद्वारा आलोचना भएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको गोरखापत्रतर्फ लाग्छौँ। गोरखापत्रले पनि सरकारको नीति तथा कार्यक्रम अर्थतन्त्र सुधार र सुशासन प्राथमिकतामा शीर्षक दिएर सरकारले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रमलाई पहिलो प्राथमिकता दिएको छ। यस्तै अर्थतन्त्र 150 खर्बको बनाइने शीर्षकमा अर्को खबर छापिएको छ। मन्त्री परिषदले 16औं पञ्चवर्षीय योजना 2081 82 85 86 स्वीकृत गरेको छ। सुशासन, सार्वजनिक सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षासहित तर्जुमा गरिएको यस योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा मुलुकको अर्थतन्त्रको आकार 105 खर्बमा पुर्याउने लक्ष्य राखेको छ। नीति तथा कार्यक्रम टेबल गर्न अवरोध शीर्षकमा गोरखापत्रले पनि लेखेको छ। कंग्रेसले नीति तथा कार्यक्रम सार्वजनिक त गर्न दियो तर टेबल भने गर्न दिएन, अवरोधका कारण त्यो शीर्षक पनि छापिएको छ। यस्तै अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। अन्नपूर्ण पोस्टले आशा जगाउने नीति तथा कार्यक्रम शीर्षक दिएर नीति तथा कार्यक्रमलाई पहिलो प्राथमिकता दिएर खबर छापेको छ। सरकारले 2081-82 आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदबाट मंगलबार हिजो बिहान पारित भएको नीति तथा कार्यक्रम दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदन समक्ष प्रस्तुत गरेका हुन्। केही बुँदाहरू पनि दिएका छन्। यता प्राइम बहुउद्देश्यीय सहकारी ठगी 1.5 अर्ब अपचलनमा 8 पक्राउ शीर्षकमा अर्को खबर छापिएको छ। पोखराको गैर पाटन स्थित प्राइम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका बचतकर्ताको रकम हिनामिना प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीले मंगलबार हिजो 8 जनालाई पक्राउ गरेको छ। उक्त सहकारीको 1 अर्ब 15 लाख 8,142 रुपैयाँ 50 पैसा रकम अपचलन तथा हिनामिना गरेको भन्ने सहकारी रजिस्ट्रारको कार्यालय पोखराको पत्र जाहेरीका आधारमा सहकारीका पूर्व र वर्तमान पदाधिकारी तथा कर्मचारी गरी 8 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। अस्थायी ऐतिहासिक ज्ञानका मणि शीर्षकमा अर्को खबर छापिएको छ। इतिहास भनेको आफ्नो देशलाई हेर्ने र चिन्ने आँखा हो। इतिहासकार ज्ञानमणि नेपालले देश र इतिहासबारे 1.5 दशक अघि सञ्चार माध्यमसँग गरिएको कुराकानीमा भनिएका थिए, जब मानिसले इतिहास बिर्सन्छ वा इतिहास जान्दैन तब उसले आफ्नै देशलाई समेत बिर्सन्छ। प्राचीन र मध्यकालीन इतिहासबारेको गहिरो ज्ञान भएका उनै ज्ञानमणि नेपालको मंगलबार हिजो निधन भएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। हिमालय टाइम्सले पनि सरकारको नीति तथा कार्यक्रमलाई पहिलो प्राथमिकता दिएको छ। महत्वाकांक्षी घोषणा, ठूल्ठूला लक्ष्य शीर्षक दिएको छ। यता संघीय संसदका दुवै बैठकमा कंग्रेसको अवरोध, प्रधानमन्त्रीले टेबल गर्न पाइनन् नीति कार्यक्रम शीर्षक दिएर अर्को खबर पनि छापिएको छ भने दुवै सदनबाट पारित हुन सकेन धन्यवादको प्रस्ताव शीर्षकमा खबर छापिएको छ। यता सरकारमा बस्ने कि नबस्ने भन्नेमा सोच्नुपर्ने अवस्थामा छौँ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाइलाई प्राथमिकता दिएको छ भने सन्दीपको मुद्दामा आज जवाफी बहस शीर्षकमा अर्को खबर छापिएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्तीकरण सम्बन्धी मुद्दा मंगलबार हिजो हेर्दा हेर्दैमा राखिएको छ। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेका क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको बहस नसकिएपछि उक्त मुद्दा हेर्दा हेर्दैमा गएको हो। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले बलात्कार सम्बन्धी मुद्दा आज बुधबारका लागि हेर्दा हेर्दैमा राखेको छ। हिमालय टाइम्सपछि राजधानी दैनिकतर्फ लाग्छौँ। पहिले शान्त त्यसपछि नाराबाजी शीर्षक दिएर खबर छापेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेला नेपाली कंग्रेसले भने केही अवरोध गरेन, पछि टेबल गर्ने समयमा भने नाराबाजी गरेर हिजो पनि स्थगित भएको छ। अधिकांश पुरानै कार्यक्रम अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि गरिने शीर्षक दिएर अर्को खबर छापेको छ। यता सहकारी बचत अनियमितता प्रकरण कांग्रेसको निशाना अब गृहमन्त्री लामिछानेसँगै एमाले अध्यक्ष ओलीतिर शीर्षकमा अर्को खबर छापिएको छ। संसदको ठूलो दल नेपाली कंग्रेसले आफ्नो रणनीतिमा सहकारी बचत रकम अनियमिततासँग जोडिएका गृहमन्त्री रवि लामिछानेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि अब निशाना बनाउने भएको छ। सहकारी अनियमितता प्रकरणमा गृहमन्त्री लामिछानेको बचाउमा एमाले अध्यक्ष ओली खुलेर लागेपछि कंग्रेसले आफ्नो एजेन्डामा ओलीको नाम पनि थपेको छ। पछिल्लो समय भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केही लचक देखिनु भएको छ, तर एमाले अध्यक्ष केपी शर्मा ओली भने सहकारी प्रकरणमा छानबिन समिति नबनाउने भन्ने अडानमा रहनु भएको छ, जसले गर्दा कंग्रेसको निशानामा अब गृहमन्त्रीसँगै अध्यक्ष पनि पर्नु भएको छ। यता राजधानी दैनिकपछि अब हामी आजको नागरिक दैनिकतर्फ लाग्छौँ। सरकारको नीति तथा कार्यक्रम उत्पादन र रोजगारी प्राथमिकता शीर्षक दिएर खबर छापेको छ। पुरानै छरप्रष्ट र काल्पनिक शीर्षक दिएर अर्को खबर छापेको छ। अब मुद्दा दर्ता गर्न अदालत धाउनु नपर्ने भएको छ भने इतिहास मणिको अवसान शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै कसरी हट्यो 10 नेपालीको नाम बंगलादेशी छात्रवृत्ति कोटामा शीर्षक दिएर अर्को खबर पनि छापिएको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर हेर्न र पढ्न सक्नुहुनेछ। यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि हामी फेरि पनि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।